नमस्कार दर्शकवृन्द, आज हामीहरू माझ नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक श्री विष्णुप्रसाद शर्माजी हुनुहुन्छ। विष्णुप्रसादजी, हजुरलाई स्वागत छ।
नमस्कार हजुर,
हजुरलाई केही कुरा सोधौँ भनेर आज फेरि यस यहाँ निमन्त्रण गर्नुभएको छ।
सोध्नुहोस् न, म भन्न तयार छु।
हजुर, सुनिएको छ यो आगामी जेठ 7 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्रबाट ललितपुर जिल्लाको पाटनमा केही धार्मिक भ्रमणहरू हुन लागेको भन्ने कुरा छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो एकदम महत्त्वपूर्ण कुरा छ र जनताको माझमा गएर नेपालको सहअस्तित्वको रूपमा रहेको धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाजलाई चाहिँ नि संरक्षण गर्ने र त्यो संरक्षणभित्र रहेको शक्तिलाई जोगाएर राख्नुपर्छ भन्ने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको भित्र दिलदेखि नै रहिआएको हुनाले यो गर्नु अत्यन्त आवश्यक थियो र यसलाई सफल बनाउनुपर्छ र महाराज धीराज सरकारलाई अझै पनि योभन्दा हाम्रो धर्म, संस्कृति, परम्पराभित्रका चाहिँ रहस्यमय शक्ति र रहस्यमय कुराहरूलाई बाहिर पस्ट्याउन सक्ने शक्ति प्रदान मिलोस् भन्ने भन्न चाहन्छु।
भनेपछि यो राजासँग धार्मिक मिलाप मात्र होइन कि जनतासँग प्रत्यक्ष राजाको हाल भनौँ न केही हालसाल बुझ्ने वा जनताको के छ कसो छ भन्ने यो जनताको भावना बुझ्ने एउटा माध्यम पनि हुनसक्छ यो भ्रमण।
अब त्यसरी हेर्ने पनि एउटा किसिमले ठिकै होला भने अर्को मेरो चाहिँ भावना के हो भने उहाँलाई धार्मिक आस्था, धर्मप्रति चाहिँ अत्यन्त विश्वास र ऊ छ। यो धर्म भनेको परम्परादेखि चलिआएको र विश्वलाई एउटा जोगाएर धानेर राख्ने शक्ति हो। यो शक्तिको लगायत नेपालको संरक्षण र नेपालको अस्तित्वलाई जोगाउन सक्ने भनेको धर्मकै परम्परा रीतिरिवाज हो। त्यो रीतिरिवाज अनुसार राज संस्था पौराणिक कालदेखि चलिआएको र चल्दै आएको रहेको हुनाले यो महाराज धीराज सरकारले गर्न खोजिएको काम अत्यन्त राम्रो छ र यो गर्नै पर्छ। र त्यसको साथसाथै यहाँले प्रश्न गर्नुभएको जनताको मानसिकता के रहेछ भनेर बुझ्न पनि खोजिबक्सेको हुनसक्छ र त्यसबाट श्रीमान महाराज धीराजले महत्त्वपूर्ण कुराहरूलाई चाहिँ नि अनुसरण गरिबक्सन्छ भन्ने मलाई लाग्छ।
होइन, राजा आउँदा त अब राज संस्थाप्रति आस्था भएको जनता त राजाको उपस्थित भएको कार्यक्रममा आफ्नो सहभागिता जनाउन त एउटा स्वाभाविक पनि त हो नि एउटा।
अब के कुरो रह्यो यसमा चाहिँ भने काठमाडौँ, भक्तपुर, ललितपुरको चाहिँ नि यो उपत्यका रहेकोले चार भन्ज्याङभित्रका सम्पूर्ण नेपाल देशवासी हौँ भन्नेहरू र देशलाई जोगाएर राख्नुपर्छ, धर्म, संस्कार, संस्कृतिलाई जोगाएर राख्नुपर्छ भन्ने व्यक्तित्वहरूले यहाँ उपस्थित भएर राजालाई हौसला दिनुपर्छ र यो उपस्थितिले महत्त्वपूर्ण योगदान दिन्छ र देशको अवस्था कुन अवस्थामा पुगेको छ भन्ने कुरो त्यो जनताको उपस्थिति र सहभागिताले प्रष्ट बनाउँछ।
अनि यहाँ तपाईँले यसो यहाँ तपाईँ यो महाराजधिराज सवारी हुने क्षेत्रको केही समय तपाईँले अघि यताउता निरीक्षण गर्नुभयो, जनसमुदाय केहीसँग केही कुराकानी पनि गर्नुभयो, के कस्तो पाउनु भएको छ यहाँ जनताको तयारी?
होइन, यहाँ धेरै मैले महानुभावहरूसँग कुरा गरेँ, सुने, उहाँहरूले व्यक्त गर्नुभएका कुराहरू पनि मैले प्रष्ट रूपमा बुझेँ। उहाँहरूको चाहना के छ भने नेपालको धर्म, संस्कार, संस्कृति जोगाउनु पर्यो, यो नजोगिने अवस्थामा पुग्यो र यो श्रीमान महाराज धीराजले बाहेक अरूले गर्न सक्दैन। त्यस कारणले हामी उहाँहरूलाई स्वागत गरेर उत्साहित गराउनलाई हाम्रो पहल रहनेछ। हामी यसमा पूर्ण रूपले ज्यान दिएर सहयोग गर्छौँ भन्ने उहाँहरूको भावना मैले पाएँ।
यो आयोजकबाट पनि जस्तो केही समय अगाडि, केही बेर अगाडि भनौँ, पत्रकार सम्मेलन हुँदा के जानकारी गराएको थियो भने यहाँका स्थानीय जातीय धार्मिक र सामाजिक संस्थाहरूले विगत केही महिना अगाडिदेखि महाराजधिराजको सवारीका निम्ति बिन्ती पत्र चढाएको आधारलाई नै महाराजधिराजले स्वीकारेर यो सवारी हुन लागेको, यहाँ जनसमुदायको निमन्त्रणा नै राजाले स्वीकारेर यो सवारी हुन लागेको भन्ने कुरा चाहिँ के पाउनु भएको छ तपाईँले?
यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र यहाँका जनताहरूले त्यो गर्नुभएको छ। त्यो बिन्ती पत्र हालेर ऊ भइसकेपछि राजाले यहाँ सवारी हुने एउटा कार्यक्रममा राख्नु भएकोमा यहाँका जनताहरू धेरै हर्षित भएर हामीहरू बोलावटमा चाहिँ श्री 5 महाराज सरकार चाहिँ सवारी भइसकेर हाम्रो चाहिँ नि एउटा गुम्न लागेको अवस्थालाई जोगाउनमा मद्दत गरी बक्सन्छ भन्ने कुरोमा उहाँहरू धेरै उत्साहित भएको पाउनु भएको छ। र आयोजक संस्थाका अध्यक्षज्यू लगायतले उहाँले यो जुन कुरो गर्नुभएको छ अत्यन्त राम्रो र अत्यन्त सुन्दर छ। यो उहाँहरूलाई समेत लगायत सबै सम्पूर्ण देशवासीका जनतालाई यस्ता कुरामा आस्था राखेर अगाडि बढेर सहयोग गरिदिनु हुन भनेर म अनुरोध गर्न चाहन्छु।
अनि अब एउटा फरक क्वेसन तपाईँलाई सोध्दैछु, राजा ज्ञानेन्द्र केही समय यता भएका विभिन्न जिल्लाहरूको भ्रमण भएको छ नि, त्यो भ्रमणमा क्रममा कतिपय ठाउँमा महाराज सम्बोधन पनि गरिबक्सेको छ भने त्यो सम्बोधनको कतिपय कुरामा हेर्ने हो भने अब नवीन सम्झौतामा जानुपर्छ भनेर अप्रत्यक्ष रूपमा सबै मिलौँ कोही नछुटौँ भनेर दलहरूलाई पनि आह्वान गरिबक्सेको छ। कतै दलहरूको पनि सहमतिमा नै फर्किनुपर्छ राज संस्था फर्किँदा भन्ने के महाराज धीराजको मनसाय हो?
हो, यो एकदम अत्यन्त सुन्दर पक्ष हो। यो पक्ष किन हो भन्नुहुन्छ भने नेपालका जनता एक आपसबाटै दलहरू खडा भएका हुन्। दलमा विभिन्न किसिमले विभाजित हुँदाखेरि अप्ठ्यारो स्थितिहरू सिर्जना भएको हो। नेपालमा राज संस्था र धार्मिक सहअस्तित्व रहेन, धर्मको उसलाई चाहिँ जोगाउन सकिएन भने यो दलको पनि कुनै खासै अर्थ रहँदैन र दल भएन भने पनि राज संस्थालाई सहयोग टेवा हुँदैन भन्ने कुरो श्रीमान महाराज धीराजको बुझाइ हो जस्तो लाग्छ।
हजुर
तर के छ यसमा फेरि अर्को अन्तर फरक पक्ष भने जसरी नेपालको धर्म संस्कार संस्कृति मास्न र राज संस्था मास्नमा यी दलमै संलग्न भएका व्यक्तिहरूले विदेशी गुहारेर विदेशीको सहयोगमा यो काम गरेका हुनाले त्यो विदेशी शक्तिलाई छोडेर अब हामी नेपालमा चाहिँ राज संस्था नभई नहुने रहेछ र नेपालको धर्म संस्कृति संस्कार नभई नहुने रहेछ भन्ने कुरो उहाँहरूले बुझ्नुहुन्छ भनेदेखि यसमा स्वागत गर्नु पर्दछ र राजाले यो कुरो राख्नुभएको अत्यन्त महत्त्वपूर्ण कुरा छ। यो महत्त्वपूर्ण कुरालाई बुझेर अगाडि बढ्न सक्ने जनताको क्षमता हुनुपर्छ। होइन उही पहिलेकै रडाको पहिलेकै अवस्थामा हो भने यो पार्टीलाई मात्रै हेरेर मात्रै पनि हुँदैन, फरक किसिमले राजाले पनि आफ्नो अस्तित्व देखाउन सक्नुपर्ने, शक्ति देखाउन सक्नुपर्ने अवस्था आइसकेको छ।
हजुर, अब अन्तिममा के सोध्न चाहन्छु भने सबैले राज संस्थालाई राष्ट्रियतासँग जोडेका छन्। राज संस्था भनेको एउटा राष्ट्रियताको मेरुदण्ड भनेर भन्छन्, राष्ट्रिय एकताको प्रतीक भन्ने गर्छन्। अब यही सन्दर्भमा के नेपालको स्वतन्त्र अस्तित्व अखण्डता कायम रहन राज संस्था अनिवार्य उपस्थित हुनै पर्ने हो र?
यहाँले बुझिरहनै भएको छ नि यो कुरा के भएको छ अहिलेको यो 34-35 वर्षमा नेपालको अस्तित्व कहाँ पुग्यो, नेपाल देश के भयो, अनि राज संस्था चाहिने नचाहिने रहेछ, धर्म संस्कार चाहिने नचाहिने रहेछ भन्ने कुरो त यहाँले राम्ररी बुझ्नु भएको छ।
हजुर,
अब मेरो बुझाइ चाहिँ के हो भने नेपालमा राज संस्था रहेन भने न यो दलीय व्यवस्थाले कुनै नेपाललाई चाहिँ राम्रो गर्न सक्ने काम गरेर देखाउन सक्ने अवस्था छ, न विदेशीहरूको खेललाई बाहिर फर्काउन सक्ने अवस्था छ। यो आदि इत्यादि कुराले गर्दाखेरि नेपालमा राज संस्था अपरिहार्य छ र नेपाल हिन्दू अधिराज्य नै हुनुपर्दछ भन्ने मेरो मान्यता छ।
भनेपछि नेपालमा स्थायित्व दिनको लागि दल, दरबार र जनता बीचमा एकता सहकार्य आवश्यक छ, त्यही भन्न खोज्नुभएको
एकदम एकदम ठिक। दल, राज संस्था र नेपालको धार्मिक अवस्था सँगसँगै हिँड्नुपर्छ।
दरबार?
होइन दलले यसमा सहयोग गर्दैन भने राजाले धर्म संस्कृति संस्कार र जनतालाई चाहिँ बोकेर भए पनि यो कुरोलाई परिवर्तन गराउन सक्ने क्षमता राख्नुपर्छ।
हजुर,
यो श्री 5 महाराज धीराजले गरिबक्सेको छ।
किनभने हिजोको दिनमा राजाले यो राष्ट्र निर्माण गर्दा त दल भन्ने कुरा त कल्पनामा पनि थिएन त, जनतासँग मिलेर गरे हो नि त।
हो हो, त्यो बेलामा के थियो भन्दाखेरि जनताले कुरो बुझेका थिए, राज संस्था नभएर नेपालको
दलको अस्तित्व त 7 सालपछि नै भएको हो। हजुर, त्यति बेला त राजनीतिक दल भन्ने कुरै थिएन, व्यवस्थै थिएन।
हिन्दुत्व नभइकन हुँदैन भन्ने थियो। त्यो भएको कारणले जनताले पहल गरेर यो दलको कुरोलाई बाहिर राखेर जनता र राजा मिलेर देश एकीकरण भएको हो। त्यसलाई हामीले अहिले छोड्न मिल्दैन र त्यसलाई सँगै लिएर जानुपर्छ।
तर राजाले हात बढाउँदा दलले पनि उताबाट अब सुध्रिएर वा भनौँ न राष्ट्रियताको कुरामा सब राष्ट्रियताको कुरालाई केन्द्रबिन्दु मानेर दल, राजा वा जनता एक ठाउँमा आयो भने त नेपालको स्वतन्त्र अस्तित्वलाई कोही कसै कुनै शक्तिले नि त हल्लाउन सक्दैन नि त।
पहिलो कुरो त के हो भने जसरी राजा, राज संस्था र हिन्दू धर्म मास्नलाई विदेशी लगानी र विदेशी सल्लाह प्रयोग भयो, त्यो दलले त्यसलाई त्याग्नु पर्यो, छोड्नु पर्यो। नेपालको आफ्नो शक्ति के छ, आफ्नो धार्मिक अवस्था के छ, नेपालकोमा के चिजहरू छ, त्यो कुराहरू भूगोलबाट उनीहरूले प्राप्त गर्नु पर्यो र राजाले त्यो भूगोललाई कसरी हेरेको छ र कसरी जोगाएर राखेको छ र कसरी त्यसलाई अगाडि लानुपर्छ भन्ने सोचेको छ भन्ने कुरामा ध्यान दिनु पर्यो। होइन भने त्यत्तिकै दल मात्रै स्थापना गरेर त भएन, दलले मात्रै देश बनाउँछ भन्ने कुरो त हुँदो रहन्छ भन्ने कुरो यो 34-35 वर्षको अवस्थाले देखिसकेको छ। त्यस कारणले राजाले भनेका कुरा मान्ने गरी दल आउनुपर्छ भनेर राजाले राखेको अनुरोध सही हुन सक्छ। होइन भने राजालाई मात्रै च्यापेर हामी शासन गर्छु भन्ने, राजासँग गएर एउटा कुरो गर्ने, बाहिर गएपछि अर्को कुखुरा भाले ठडिँदा नि ठडिएर आएर कराउने हो भने त्यो दलको आवश्यकता छैन। श्री 5 पृथ्वीनारायण शाहले जुन हिसाबले एकीकरण गरिबक्सिएको थियो त्यही अवस्थाले राजाले पनि गर्नुपर्ने अवस्था आउँछ।
हस् त, धन्यवाद हजुरको समयको लागि।
हवस्, धन्यवाद।
हजुर।